नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, देश विकासका लागि विकास व्यवस्थापन सबल हुनुपर्छ। विकास व्यवस्थापनको नेतृत्वकर्ता कर्मचारी तन्त्र सक्षम र इमान्दार हुनुपर्छ। भ्रष्टाचार शून्यमा हुनुपर्छ। तर नेपालमा न विकास व्यवस्थापन सबल छ, न कर्मचारी तन्त्र सक्षम र इमान्दार छ, न भ्रष्टाचार कम छ। तीनवटै कुरामा नेपाल कमजोर हुँदा देशको विकासले गति लिन सकेको छैन। यसै सन्दर्भमा जापानको एउटा उदाहरण दिन सकिन्छ। जापानको व्यवस्थापन शैली संसारभर प्रख्यात छ। जापानको कुनै ठुलो कम्पनीको व्यवस्थापक वा सञ्चालकले आफ्नो गल्तीले सो कम्पनीलाई ठुलो घाटा लागेको खण्डमा आत्महत्याको बाटो रोज्दो रहेछ। हामी कहाँ त आफ्नो गल्तीलाई स्वीकार्नु त कहाँ हो कहाँ, अरूलाई दोष दिएर आफू चाहिँ पानी माथिको भाँडो भन्ने प्रचलन छ। फेरि यसो भन्दै गर्दा आत्महत्या गर्न पो उक्सायो भन्ने नठान्नु होला। भन्न खोजेको मात्रै यति हो कि गल्तीलाई गल्ती देखाउँ, सहीलाई सही भनौँ। दर्शक महानुभाव, प्रसङ्ग हो बिराटनगर जुट मिल्सको। चल्छ भन्न छाडिन्न, तर कहिल्यै चल्दैन। समस्या कहाँनिर छ त्यसको खास पहिचान गरेर समाधान गर्नतिर उन्मुख बनाउन, ताकि यो विषय पनि पुस्ता हस्तान्तरण जस्तो नहोस् भनेर घोक्रो सुकुन्जेली करायो, तर लास्टमा उही पढायो पढायो पाठ 16 दुना 8 भने जस्तो मात्रै भइरहेको छ। दर्शक महानुभाव, आजको फोकस न्युज यही विषयमा केन्द्रित छ।
अस्तित्व नामेट हुने अवस्थामा बिराटनगर जुट मिल्स, मुख्य कारण नै राजनीतिक हस्तक्षेप। दर्शकवृन्द, राजनीतिक खिचातानीमा परेर धर्मरायको बिराटनगर जुट मिल्स अस्तित्व रक्षाका लागि वर्षौंदेखि सङ्घर्षरत छ। इतिहास सङ्गालेर चम्किनुपर्ने उद्योग स्थापनाको 86 वर्ष पुरा गर्दै गर्दा डरलाग्दो खण्डहरमा परिणत भएको छ। मिल्स सञ्चालनमा सरकारको पनि कुनै चासो नै छैन। पटक पटक राजनीतिक हस्तक्षेपको मारमा परेको बिराटनगर जुट मिल्सको स्थापना विक्रम सम्वत 1993 सालमा भएको हो। प्रदेश 1 को राजधानी विराटनगरले औद्योगिक नगरीको उपमा पाउनुको पछाडि यो जुट मिल्सको ठुलो योगदान छ। 104 वर्षीय राणा शासनको अन्त्य पनि यही जुट मिल्समा विक्रम सम्वत 2003 सालमा सुरु भएको मजदुर आन्दोलनको कारणबाट भएको पाइन्छ। नेपालकै पहिलो उत्पादनमुखी कारखानाको रूपमा रहेको बिराटनगर जुट मिल्स 2046को दशकसम्म सरकारबाटै सञ्चालित थियो। निजीकरणका बेला 2058 सालमा यो कारखाना गोल्छा ग्रुपको सहायक कम्पनी अरिहन्त मल्टी फाइबर्सलाई सुम्पियो। तर पटक पटकको राजनीतिक हस्तक्षेप र श्रम समस्या लगायतका कारणले कारखाना सञ्चालन हुन सकेन। फलस्वरूप त्यतिबेला कार्यरत 2000 कर्मचारीहरूलाई 55 करोड रुपैयाँ तिरेर सरकारले कारखाना बन्द गर्ने निर्णय गर्यो। विक्रम सम्वत 2069 सालमा आएर यो कारखाना सञ्चालनको जिम्मा भारतको कलकत्ता स्थित विन्सोम इन्टरनेसनललाई दिइयो। तर राजनीतिक खिचातानी र विद्युत आपूर्तिमा समस्याका कारण विन्सोमले पनि उद्योग चलाउन सकेन। त्यसपछि सञ्चालक समितिका तत्कालीन अध्यक्ष बसन्त वनले 2075 सालमा पुनः मिल्स सञ्चालनको प्रयास गरे। 60 जना मजदुरलाई नियुक्ति समेत दिए उनले। तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादवले निरीक्षण गरेर वैशाख 22 गते मिल्स सञ्चालनको घोषणा पनि नगरेको कहाँ हो र। यद्यपि सञ्चालनमा आएको 4 महिनापछि व्यावसायिक उत्पादन दिन थालेको मिल्स चैतबाट फेरि बन्द भयो। त्यो अवधिमा मिल्सबाट 60 लाखको सुतली उत्पादन गरेर बिक्री पनि गरिएको थियो, तर उत्पादनले निरन्तरता पाउन सकेन। मिल्स सञ्चालनको आश्वासन नदिने उद्योग मन्त्री नेपालका सायदै होलान्। जो मन्त्री भए पनि एकपटक यो मिल्सको भ्रमण गर्थे, निरीक्षणमा आएर सञ्चालनको प्रतिबद्धता पनि जनाउँथे, तर मन्त्रीको प्रतिबद्धता बोलीमै मात्रै सीमित भयो।
पछिल्लो पटक असार 10 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मिल्सको अनुगमन एवं निरीक्षण गरे। उनले पनि मिल्स पुनः सञ्चालन गरिने भन्न चाहिँ भ्याए है, तर अनुगमन गरेर फर्किएपछि त्यत्तिकै सेलायो यो कुरो। 2046 सालको आन्दोलन सफल भए पश्चातको राजनीतिक हस्तक्षेपका कारण बिराटनगर जुट मिल्स धराशायी बनेको जानकारहरू बताउँछन्। सरकार परिवर्तन भएसँगै हुने सञ्चालक समिति परिवर्तनले मिल्सलाई जर्जर बनाउँदै लगेको उनीहरूको अनुभव छ। उनीहरूका अनुसार सरकारमा पुग्नेले मिल्सलाई राजनीतिक भर्ती केन्द्र बनाए। राजनीतिक हस्तक्षेपकै कारण नेतृत्व र व्यवस्थापन पटक पटक परिवर्तन हुँदा हाल मिल्सको अवस्था दयनीय बनेको छ। पछिल्लो 30 वर्षको अवधिमा 18 जनाले सञ्चालक समितिको नेतृत्व सम्हालेको मिल्सका पूर्व कर्मचारीहरू बताउँछन्। उनीहरूका अनुसार राजनीतिक नियुक्ति लिएर आउने र मिल्सका लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा लीन हुने परिपाटीले बिराटनगर जुट मिल्स धराशायी बनेको छ।
मुख्य कारण त के अरे अब इमान्दारी पनि भएन। अघि मुख्य कुरो अघि सबैजना के लालचमा परे। अरू जुट मिल अहिले चलेकै छ, हाम्रो यो जुट मिल पहिलो उद्योग हो, नेपाल राजकै पहिलो उद्योग हो, त्यो चाहिँ बन्द हुनुमा बडा गाह्रो छ। पहिले के थियो भने जुट यहाँ हुन्थ्यो प्रशस्त है, आजकल नेपालमा जुट कसैले लाउँदैन। मै पनि आफ्नो खेतीमा लाउँथेँ, अब लाउँदिनँ।
मिल्स चलाउने नाममा आर्थिक भार थपिँदै गएपछि मिल्स बन्द गर्नु परेको पूर्व कर्मचारीहरू बताउँछन्। 2052 साल अघिसम्म उद्योगले वार्षिक 28 करोड नाफा गर्दै आएको थियो। त्यति बेला उद्योगमा 5000 कर्मचारीले प्रत्यक्ष रोजगारी पाएका थिए। तर 52 सालपछि उद्योग व्यक्तिगत स्वार्थ पूर्तिको अखडाको रूपमा विकास हुँदै गएपछि थपिँदै गएको दायित्वका कारण हाल उद्योगले वर्षेनी नोक्सानी बेहोर्दै आएको छ।
दर्शक महानुभाव, राजनीतिक खिचातानीमा परेर धर्मरायको बिराटनगर जुट मिल्स अस्तित्व रक्षाका लागि वर्षौंदेखि सङ्घर्षरत छ। इतिहास सङ्गालेर चम्किनुपर्ने उद्योग स्थापनाको 86 वर्ष पुरा गर्दै गर्दा डर लाग्दो खण्डहरमा परिणत भएको छ। मिल्स सञ्चालनमा सरकारको पनि कुनै चासो नै देखिन्न। मिल्स सञ्चालनको आश्वासन नदिने उद्योग मन्त्री पनि सायदै होलान्। जो मन्त्री बने पनि एकपटक मिल्सको भ्रमण त गर्छन् नै गर्छन्, निरीक्षणमा त जान्छन् नै जान्छन्, अनि सञ्चालनको प्रतिबद्धता त जनाउँछन् नै जनाउँछन्, तर मन्त्रीको प्रतिबद्धता उही बोलीमै सीमित। पछिल्लो पटकको कुरा गर्ने हो भने गत असार 10 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मिल्सको अनुगमन अनि भ्रमण गरे। उनले पनि मिल्स पुनः सञ्चालन गर्ने भनेर भन्न चाहिँ भ्याए फेरि, तर अनुगमन गरेर फर्किएपछि त्यो कुरा अहिले त्यत्तिकै सेलाएको छ। सायदै मन्त्रीज्यूले पनि बिर्सिसकेको होला। अब चाहिँ वर्षौँसम्म तलब नपाएका बिराटनगर जुट मिल्सका कर्मचारीको पीडा देखाउँदैछौँ यो रिपोर्टमा।
2073 पछि पाएनन् कसैले तलब, आश्वासन धेरै आए तर गरेनन् मतलब। दर्शकवृन्द, विराटनगरको रानीमा रहेको जुट मिल्स 2077 वैशाख 8 गतेदेखि सञ्चालक समिति विहीन बनेको छ। अशोक पोखरेलपछि 2072 साल साउनदेखि नीलहरि काफ्ले समितिको अध्यक्ष भए। 2 वर्ष कार्यकाल चलाएपछि काफ्लेले सञ्चालक समितिको जिम्मा बसन्त वनलाई सुम्पिए। 2074 साल असारबाट मिल्सको सञ्चालक समितिको अध्यक्षमा पद बहाली भएका वनले 2077 वैशाख 7 गतेसम्म आफ्नो जिम्मेवारी सम्हाले। त्यसपछि हालसम्म सरकारले कसैलाई पनि सञ्चालक समितिको अध्यक्ष बनाएको छैन। सिधा भाषामा भन्नुपर्दा सरकारलाई कुनै मतलबै छैन।
वनले आफ्नो पदावधि थप गर्न नसकेपछि कर्मचारीहरूको समेत करार थप हुने कुरै भएन। कसैको करार अवधि थप नगरिकन वन बिदा भए। त्यस बेलासम्म मिल्समा मजदुर र कर्मचारी गरी 46 जना कार्यरत थिए। तर वनले समेत बिदा लिएपछि 2073 साल जेठ 1 गतेदेखि हालसम्म कसैले पनि एक सुक्खो तलबका नाममा पाएका छैनन्। मिल्सको सुरक्षाका निम्ति खटाइएका सुरक्षा गार्डहरूले समेत विगत 9 महिनादेखि तलब नपाएको गुनासो गरिरहेका छन्।
दसैँ आएर चाहिँ सुक्खो छैन गोजीमा, हामीले कसरी खाइरहेछ, कसरी गरिरहेछ, कति पैसा उधारी लागिरहेछ। किराना दोकानमा 20,000, उता 10,000, उता 15,000, साला रोडमा हिँड्न गाह्रो भइरहेछ हामीलाई। साइकलमा हिँड्दाखेरि पनि ए यता आइज प्रवि थापा मगर, तेरो पैसा बाँकी छ, कसो लाजे मर्दो हुँदैन।
पारिश्रमिक नपाएपछि 2076 पुस 18 गते मिल्सका 46 जना कर्मचारीले श्रम कार्यालय विराटनगरमा उजुरी समेत दिएका थिए। श्रम कार्यालयबाट मजदुरहरूकै पक्षमा फैसला पनि भयो। त्यसपछि पैसाका लागि उनीहरूले प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रीहरूलाई भेटिसकेका छन्, तर अहिलेसम्म सुक्खो पाउन सकेका छैनन्।
2046 सालको आन्दोलन सफल भए पश्चातको राजनीतिक हस्तक्षेपका कारण बिराटनगर जुट मिल्स धराशायी बनेको जानकारहरू बताउँछन्। सरकार परिवर्तन भए सँगै हुने सञ्चालक समिति परिवर्तनले मिल्सलाई जर्जर बनाउँदै लगेको उनीहरूको अनुभव छ। उनीहरूका अनुसार सरकारमा पुग्नेले मिल्सलाई राजनीतिक भर्ती केन्द्र बनाएका छन्। राजनीतिक हस्तक्षेपकै कारण नेतृत्व र व्यवस्थापन पटक पटक परिवर्तन हुँदा अहिले मिल्सको अवस्था यस्तो दयनीय बनेको छ कि जसले देख्ने बित्तिकै कठै बिचारा भन्छ। पछिल्लो 30 वर्षको अवधिमा 18 जनाले सञ्चालक समितिको नेतृत्व सम्हालेको मिल्सका पूर्व कर्मचारीहरूले जानकारी गराएका छन्। के अब हाम्रा मन्त्रीज्यूहरूले भने जस्तै मिल्स पुनः सञ्चालनमा ल्याउन सकिएला त? यही प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी एउटा गर्विलो इतिहास बोकेको बिराटनगर जुट मिल्सको कथा र व्यथा देखाइरहेका छौँ। नेताहरूको हरेक चुनावमा एजेन्डा बन्ने गरेको जुट मिल्सको पीडा देखाइरहेका छौँ आज हामी। अब चाहिँ के यो बिराटनगर जुट मिल्स साँच्चै अब सञ्चालन गर्न नसक्ने अवस्थामै पुगिसकेको हो त? यही प्रसङ्ग जोड्दैछौँ यो रिपोर्टमा।
सञ्चालन सम्भव कि असम्भव, अब के हुन्छ? दर्शकवृन्द, बिराटनगर जुट मिल्सको सेयरमा सरकारको 2/3 बढी हिस्सा छ। व्यवस्थापनमा सरकार उदासीन बन्दा संरचनाहरू जीर्ण भएर काम नलाग्ने अवस्थामा पुगिसकेका छन्, पत्रु भइसकेका छन्। मिल्सको नाममा अहिले 40 अर्बभन्दा बढीको सम्पत्ति र 10 अर्ब बढीको ऋण छ। 2038देखि 2078 सालसम्म 1 करोड रुपैयाँ मालपोत र कामदारको पारिश्रमिक बापत 2 करोडभन्दा बढी भुक्तानी दिन बाँकी छ। बन्द उद्योगको सम्पत्तिमा रजाई गर्न खोज्नेहरूको लर्को लागेको अवस्थामा मिल्स पुनः सञ्चालन हुने विषयमा मिल्सका कर्मचारी स्वयं ढुक्क छैनन्।
अब चल्ने भन्ने कुरो चाहिँ छ, तर अब चल्ने भन्ने कुरो मात्रै छ, तर यहाँ चल्छ भन्ने कुरो चाहिँ खै अहिलेसम्म केही घान्ने गुन्ने केही छैन। र यदि चल्थ्यो भने केही अब सरसफाइ कार्यक्रम त हुन्थ्यो होला नि त, छैन नि त, केही पनि छैन। त्यो भएको कारणले अब भन्न पनि गाह्रै छ, अब चल्छ कसरी भन्ने।
मिल्सका पूर्व प्रशासन प्रमुख तारानाथ तिमिल्सिना मिल्सको पुनः सञ्चालन असम्भव रहेको बताउँछन्। संरक्षण अभावमा उद्योगका अधिकांश सामान चोरी भएका छन्। मेसिनरी सामग्रीदेखि इँटा र काठ लगायतका सामानहरू पनि चोरी भएका छन्। लामो समयदेखि प्रयोगविहीन हुँदा मेसिनहरू खिया लागेर काम नलाग्ने भइसकेका छन्। यस्तो अवस्थामा मिल्स सञ्चालनको परिकल्पना गर्नु नै मूर्खता हुने तिमिल्सिनाको बुझाइ छ।
केही करोड रुपैयाँ लगानी गरेर मिल्स सञ्चालनको प्रतिबद्धता जनाउनु चाहिँ चुनावी फन्डा बाहेक केही पनि नहुने उनको बुझाइ छ।
टोली हुनु पर्यो, विज्ञहरू चाहियो। पहिले त त्यो फ्याक्ट्री मर्मत गर्नु पर्यो, मिसिनहरू तिनीहरूलाई रिजेक्ट गरेर अरू मिसिनहरू ल्याउनु पर्यो। ठुलो पुँजी लाग्छ, त्यसमा लगभग अरबभन्दा तलको पुँजीबाट कोही 15-20 करोड 25-50 करोड ल्याएर म मिल चलाइहाल्छु, म यहाँको मजदुर कर्मचारीलाई पाल्छु, यो गर्छु भन्छ भने यो आगामी चुनावलाई लक्षित गरेर आफ्नो दुनो सोझ्याउन आएको व्यक्ति मात्रै हो।
बिराटनगर जुट मिल्ससँग सम्पत्तिको नाममा 69 बिघा जग्गा छ। बिराटनगर 16मा रहेको मिल्स परिसरमा 46, वडा नम्बर 14मा 18, वडा नम्बर 16 दरैयामा 5, दक्षिण गेटमा 5, वडा नम्बर 15 स्थित हडताली हाटमा 12 र झापाको दमकमा 9 कट्ठा 7.25 दूर जग्गा रहेको बताइएको छ। अहिले मिल्स परिसरको करिब 15 बिघा क्षेत्रफलमा सशस्त्र प्रहरी बलको बिओपी स्थापना गरिएको छ। 2074 सालमै मिल्स व्यवस्थापनले जग्गा खाली गरिदिन सशस्त्रलाई आग्रह गरेको थियो, तर सरकारले विकल्प नै दिन नसकेपछि 2065 सालदेखि सशस्त्रले जग्गा निशुल्क उपयोग गरिरहेको छ।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। बिराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।